खास गरी चितवनको क्षेत्र नम्बर 2 मा रवि लामिछाने स्वतन्त्र पार्टीबाट आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ र अहिले उहाँको जित लगभग लगभग सुनिश्चित छ भन्ने कुरा पनि यति बेला विभिन्न सर्वेक्षणहरूले र प्रक्षेपणहरूले देखाइरहेको छ। यसै सन्दर्भमा आज हामी रवि लामिछानेको जित सुनिश्चित छ त अथवा रवि लामिछानेले चुनावमा जित हासिल गर्न सक्छन् कि सक्दैनन् भन्ने कोणबाट कुराकानी गर्दैछौँ। केही समय अगाडि रवि लामिछानेमाथि गठबन्धनका कार्यकर्ताहरूले आक्रमणको प्रयास पनि गरेका थिए, गाडीमा तोडफोड पनि गरेका थिए र अहिले धेरैको ध्यान अब चितवनको क्षेत्र नम्बर 2 मा केन्द्रित भएको छ। रविले हार्छन् वा जित्छन् भन्ने विषय नै अहिले प्रमुख रूपमा देशव्यापी रूपमा चर्चाको विषय बनेको छ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि यति बेला हामीसँग चर्चित ज्योतिषी सोमप्रसाद नेपाल हुनुहुन्छ र उहाँले विगतमा पनि थुप्रै यस्तै राजनीतिक घटनाक्रमलाई लिएर आफ्नो एउटा कौशलता देखाइसक्नु भएको छ र आज हामी सम्भवतः रवि लामिछानेको सम्भावित हुन सक्ने सम्भावित विजय पराजयको विषयमा कुराकानी गर्छौँ। उहाँले मोदी दोस्रो पटक प्रधानमन्त्री हुँदा पनि सफल रूपमा मोदी दोस्रो पटक प्रधानमन्त्री हुँदैछन् भनेर पनि भन्नुभएको थियो, त्यो पनि मिलेको थियो। अरू थुप्रै यावत उहाँले गरेका भविष्यवाणीहरू सत्य साबित भएका छन्। तपाईँले युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। अब म कुराकानी सुरु गर्छु। खास गरी चुनावपछिको प्रधानमन्त्री र रवि लामिछानेको निर्वाचनको परिणाम चाहिँ के हुन सक्छ भन्ने विषयमा कुराकानी गर्छौँ। गुरु, स्वागत छ हजुरलाई, नमस्कार।
धन्यवाद यहाँलाई, यहाँको मिडियालाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। अब हामीलाई छिट्टै नै 5 वर्षको भाग्य र भविष्य निर्धारण हुँदैछ। जुन पार्टीमा जो व्यक्ति रहन्छौँ हामीलाई लाग्दो रहेछ त्यही पार्टी नै सही हो भन्ने लाग्छ। तर वास्तविक एउटा के छ भनेदेखि स्वतन्त्र नागरिक भएको हिसाबले हामीलाई हेऱ्यौँ सबै पार्टीहरूको आफ्ना आफ्ना राम्रा नराम्रा यिनीहरूका आफ्ना आफ्ना then छन्, कसले राम्रो गर्यो नराम्रो गर्यो, सैद्धान्तिक हिसाबमा कुन राम्रा हुन् नराम्रा हुन्, यो हामीले भनेको एउटा के भने स्वतन्त्र भएर छुट्याउन सक्छौँ। तर कुनै पनि पार्टीको कार्यकर्ता वा त्यो पार्टीको एकोहोरो किसिमको भोटर भएर चाहिँ हामी त्यसरी छुट्याउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि जो व्यक्तिले भनेको यो देशको परिस्थिति बुझेको छ, आजसम्म प्रजातन्त्रदेखि यता जे जति कुरा देखिएका छन् राम्रा वा नराम्रा, त्यो कुरालाई चाहिँ कुन पार्टीले राम्रो गर्यो नराम्रो गर्यो सबैलाई भनेको हामीले एउटा पञ्चको रूपमा एउटा के भनेदेखि न्यायको रूपमा भनेको हामीले भन्न सक्छौँ। त्यस कारणले गर्दा अहिले देखिएको जुन यो नेपालमा जे जति कुराहरू देखिएका छन् यस कुरामा कस्तो के छ त भन्दा जहिले पनि विश्व दुई भागमा विभाजित हुन्छ। हेर्नुहोस् है, जस्तै अमेरिका अरू अरू देशहरू हेर्नुहुन्छ भनेदेखि एउटा डेमोक्रेट भन्छ, एउटा अर्को भनेको कम्युनिस्ट र काङ्ग्रेसमय यस्ता यस्ता हिसाबका विश्वमा लगभग दुई किसिमका जनमतहरू भएको देखिन्छ। अब नेपालमा पनि लगभग यही मान्नुहोस्, एउटा काङ्ग्रेसतर्फको जनमत छ भने अर्को भनेको कम्युनिस्टतर्फको जनमत हुन्छ। आखिर यिनै हुन्, जस्तो त्यहाँदेखि अरू भिन्न भन्ने हुँदैन, किनभने काङ्ग्रेससँग नजिक भएको जनमत जुन छ त्यो भनेको प्रजातान्त्रिक जनमत हुन्छ, अनि अर्को कम्युनिस्टसँग सम्बन्ध भएको जुन जनमत हुन्छ त्यो चाहिँ अलिकति स्वतन्त्रता भन्दा पनि त्यसले राष्ट्रियता, अनि त्यसपछि भनेको साह्रै छाडापनले पनि देशको राष्ट्रियता वा समाज बिग्रिन्छ है, छाडापन पनि राम्रो होइन भन्ने कुराहरू लिने अलिकति कम्युनिस्ट सिद्धान्त हुन्छ, अलिकति कडा सिद्धान्त मानिन्छ त्यसलाई। यो दुई किसिमको जनमत भएको हुनाले अब अहिले यिनै दुईटा कुराका टकराव हुन् कि यो भनेको प्रजातान्त्रिक जो जो व्यक्ति छन् यिनीहरूको जुन एलायन्स हुन्छ तिनीहरूको एउटा हो भने अर्को कम्युनिस्ट हो। तर नेपालमा दुर्भाग्य के हो भनेदेखि अब कम्युनिस्ट र काङ्ग्रेसको पनि एकता, अनि त्यसपछि कम्युनिस्टमा पनि एउटा के भनेदेखि त्यस्तो किसिमको द्वन्द्व, यो दुईटा कुरा भनेको चाहिँ नेपालको लागि भनेको एउटा अचम्म। अहिले नयाँ नयाँ किसिमका कुरा, नराम्रा कुरा अथवा अचम्मका कुरा हुन्छन् भने यो नेपालमा बढी भएको पाइन्छ। र अहिले देखिएका व्यक्तिमा चर्चित व्यक्ति तपाईँले प्रश्न गरेका रवि लामिछाने, रवि लामिछानेको के हो भन्नुहुन्छ भनेदेखि जब उनले यो दोस्रो विवाह, अन्तिम विवाह गर्दै गर्दा र उनले त्यो पछि भनेको जुनलाई यो चितवनमा जुन एउटा दुर्घटना पुडासैनी प्रकरणमा जे कुरा भएको थियो त्योभन्दा अगाडि जुन समयमा ठिक्क तपाईँहरू पनि हुनुहुन्थ्यो त्यो बेला भनेको विवाहको समयमा मैले एउटा के भनेको थियो भने अब रविजीलाई आजसम्म त यो सबै कुराहरू ठिक ठिकै छ, जे जस्तो भयो, अब चाहिँ अप्ठ्यारा दिन आउँदैछन्, उहाँले अप्ठ्यारा दिनको सामना गर्नुपर्छ भनेर भनेको थिएँ। त्यसपछि भनेको उहाँलाई त्यो चितवनको एउटा ठुलो घटना जुन भएको थियो, पुडासैनी प्रकरणको जुन घटना हो, त्यो घटनाबाट उहाँले बल्ल बल्ल बाहिर निक्लिन पाउनुभयो। त्यसपछि अब उहाँलाई मैले राम्रो के भनेको थियो भने हामी देशको सेवा गर्न सक्छौँ, गर्दा आफ्नो क्षेत्रबाट गर्दा हुन्छ, एउटै व्यक्तिले दसौँ क्षेत्रबाट देशको सेवा गर्नलाई अब त्यो भाग्य कर्म भनेको कसैलाई एउटा कुरामा दिएको हुन्छ। जस्तै उहाँको राम्रो के हो भनेदेखि यो सञ्चार क्षेत्र राम्रो, मिडिया क्षेत्र उहाँको राम्रो। किनभनेदेखि म ज्योतिषी भएको हुनाले मैले भन्नुपर्दा उहाँको कन्या लग्न छ, कन्या लग्नमा बुध उच्च छन्। बुध भनेको शिक्षा र सञ्चार क्षेत्रको प्रतिनिधित्व बुधले गर्छ। त्यस कारणले गर्दा रविजीलाई सबभन्दा राम्रो भनेको पेसाको लागि, आय आर्जन गर्नको लागि, मान प्रतिष्ठाको लागि, ख्यातिको लागि जे जति हो त्यो सबै भनेको चाहिँ उहाँको सञ्चार क्षेत्र हो भनेर मैले बारम्बार उहाँलाई एकचोटि होइन 100 चोटि मैले भन्दै आएको छु। तर के छ भने उहाँलाई पनि इच्छा लाग्यो राजनीतिमा जान। अब राजनीतिमा जान ठिक छ, उहाँले जानुभयो, उहाँको आफ्नो एउटा अधिकार पनि छ। तर राजनीतिमा जानको लागि के चाहिन्छ त भन्दाखेरि उहाँ यदि सिंह लग्नको भएर दशम भावमा सूर्य भएका थिए भने, केन्द्रमा सूर्य भएका थिए भने, राजकारक ग्रह भएर बसेको थियो भने त्यो व्यक्तिले राजनीतिमा जानु ठिक। तर उहाँको त्यो छैन है। ज्योतिषीय हिसाबमा भोलि उहाँको जन्म मिति र उहाँको कुण्डलीलाई बहस गर्दै जाँदा कुनै समयमा त्यो बहस गर्नुपर्ने दिन आएछ भने आज त म आफ्नो हिसाबले बोलिरहेको छु। कुनै दिन भनेको कुनै ज्योतिषी अथवा विद्वानहरूको अगाडि, राजनेताको अगाडि त्यो बारेमा बहस गर्नुपर्ने दिन आएछ भने म बहस गर्नको लागि तयारी छु। त्यस कारणले गर्दा रविजीले सबभन्दा राम्रो पाटो के भने उहाँले मिडिया क्षेत्रमै रहिरहनु सबभन्दा राम्रो हुन्थ्यो, राजनीतिमा आउनुभयो। तर अहिलेको समय के छ भने एक त उहाँको राजकारक ग्रह त्यति परेको होइन, उहाँको भनेको सञ्चार क्षेत्र सबभन्दा राम्रो हो। राजग्रह पर्नलाई मैले भनिहालेँ कि सिंह लग्न चाहिन्छ, सूर्य केन्द्रमा सूर्य हुनुपर्छ, त्यो अवस्था उहाँको छैन। 12औं भावमा सूर्य छन्, कन्या लग्न छ। यो यहाँहरूले पनि ज्योतिषीय पाटोबाट बुझ्न सक्नुहुन्छ, जान्ने गुरुबाट, अथवा यहाँहरूले पनि यदि ज्योतिष बुझेको छ भने त्यसको बहस गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा उहाँले आउनुभयो, लु ठिक छ। किनभनेदेखि उहाँले अब यो संसार क्षेत्रमा एउटा जुन किसिमको नाम कमाउनु भयो वा दाम कमाउनु भयो, जे जसो गर्नुभयो, अब राजनीतिमा आउनु भएको छ। राजनीतिमा आउँदै गर्दाखेरि उहाँलाई हिजो सञ्चार क्षेत्रबाट जसरी उहाँ प्रख्यात हुनुहुन्थ्यो भने आज राजनीति क्षेत्रबाट भनेको त्यो प्रख्यात कहाँबाट आयो त भन्दा राजनीतिबाट आएको होइन, उहाँको चाहिँ सञ्चार क्षेत्रबाट उहाँ चिनिनु भएको हो। सञ्चार क्षेत्रमा पाएको प्रख्याति आज राजनीति क्षेत्रमा उहाँले आएर उहाँ चिनिने परिस्थिति भयो। तर उहाँको राजकारक ग्रह होइन। त्यस कारणले गर्दाखेरि राजकारक ग्रह नभएका व्यक्तिलाई राजनीतिमा आउँदा धेरै किसिमका अप्ठ्याराहरू आइलाग्छन्। त्यस कारणले गर्दा आज उहाँलाई के छ भनेदेखि जसरी अप्ठ्यारो भनेर मैले भनेको थियो, राहुको दशा सुरु भयो, राहुको दशा 12 वर्षको हुन्छ, सङ्कट आयो, राहु सङ्कटा भनेको अशुभ ग्रह हो, यो 8 वर्षको हुन्छ भनेर भन्दै गर्दा यो लगभग भनेको सङ्कटाको सुरु भएको भनेको अहिले 3.5-4 वर्ष हुँदैछ, अझै 4 वर्ष जति बाँकी नै छ। त्यस कारणले गर्दा अब सङ्कटमा पनि के रहेछ भने सङ्कटमा भ्रामरीको दशा छ। हेर्नुहोस्, भ्रामरीको दशा भनेको यही भर्खरै यही सालबाट सुरु भएको छ, यो चैतसम्म रहनेछ। त्यस कारणले भ्रामरी भनेको यो के छ भनेदेखि झगडा, आक्रमण, तोडफोड।
भ्रामरीले चाहिँ के गराउँछ गुरु?
मङ्गल भनेको चाहिँ के भनेदेखि त्यो बढी आक्रमणमा ज्यादा पर्छ। त्यस कारणले गर्दाखेरि त्यो भ्रामरी भनेको अशुभ हो, त्यो अलिकति झगडालु ग्रह पर्छ, त्यो पाटो भयो। दोस्रो पाटो के छ भने अब सङ्कटमा भ्रामरी भनेपछि सङ्कट आइलाग्नु। किनभनेदेखि उहाँलाई सङ्कट बारम्बार जुन समयदेखि म बोल्दैछु त्यहाँदेखि यता भनेको रविकै सङ्कटको कुरा हामीले बारम्बार गरिरहेका छौँ। किनभनेदेखि पुडासैनी प्रकरणको सङ्कट त्यो सक्यो एउटा, अहिले दोस्रो प्रकरण यहाँ आउनु, राजनीतिमा आउनुभयो, उहाँको गाडी तोडफोड भयो, एउटा चर्चा आयो। त्यसपछि अहिले अर्को भनेको फेरि नागरिकताको विषयमा अर्को केस परेको छ।
उजुरी परे।
त्यस कारणले गर्दा बारम्बार यस्तो किन हुन्छ त भन्दा जुन क्षेत्र भनेको जसलाई सहज हुन्छ त्यही क्षेत्रमा रहँदा ती अप्ठ्यारापनहरू कम रहन्छन् भने जब आफ्नो क्षेत्रभन्दा अर्को क्षेत्रमा आफू गइयो भने त्यो बेला भनेको चाहिँ अप्ठ्यारापनहरू खेप्नुपर्छ। रविजीलाई अप्ठ्यारो समय चलिरहेको छ। अहिले चलेका जो व्यक्ति हुनुहुन्छ यसमा भनेको एउटा स्वतन्त्रमा रविजीलाई अप्ठ्यारो छ। त्यसपछि भनेको नेताहरूमा भनेको अहिले माधव कुमारलाई अप्ठ्यारो हो, उनलाई पनि त्यसै गरी राहु सङ्कटको समय चलेको छ, बुद्धि बिग्रियो, आफ्नो पार्टी आफ्नै घरमा आगो लगाए, एउटा काङ्ग्रेससँग गएर उनी मिसिएका छन्, न त्यो सिद्धान्तले मिल्छन् न त्यो जनताले माधव कुमारलाई राम्रो हेर्छन्। त्यस कारण गर्दा दशा लागेका व्यक्ति यदि हुन् नेपालमा भने अहिलेको राजनीति परिस्थितिमा भनेको विशेष रूपमा रविजीलाई एउटा अप्ठ्यारो, अर्को भनेको माधव कुमारलाई, अर्को भनेको दशा लागेको व्यक्ति यी भएका छन्। अब यस्तै यस्तै रहेको कुरा के छ भने अब शेरबहादुर के हुन् त?
भन्दा शेरबहादुर भनेको त यस्तो अजिङ्गर, भाग्यमानी अजिङ्गर हो कि त्यो अजिङ्गर भनेको जङ्गलमा आनन्दले निदाइरहेको हुन्छ, त्यो अजिङ्गरको वरिपरि भनेको शिकार आफै आउँछ अनि उनले आँ गर्छन्, त्यसपछि उनको मुखमा भनेको शिकार आफै पर्छ। त्यस्तो भनेको एउटा भाग्यमानी अजिङ्गर। तर के भने उनको लागि चाहिँ भाग्य हो, तर यो देशको लागि दुर्भाग्य। देशको लागि आज पाँचौँचोटि प्रधानमन्त्री हुँदा पनि शेरबहादुरले गरेको यो राम्रो भन्ने कुरा कसैले पनि आजसम्म मूल्याङ्कन नै गरेनन्। त्यस कारणले गर्दा फेरि छैटौँचोटि हुँदाखेरि पनि कसैलाई आश छैन यिनले राम्रो गर्छन् भन्ने। सातौँचोटि लु भनेको कुरा पुगेछ र पुगेछन् उनी भने पनि त्यो पनि आशा केही पनि छैन, किनभने कुनै पनि हुने बिरुवाको चिल्लो पात भन्ने सानैमा एउटा उखानै छ। त्यस कारणले गर्दा उनी भाग्यमानी हुन्, उनको लागि, उनको श्रीमतीको लागि, उनको छोराको लागि, उनको परिवारको लागि, उनको जयकार गर्ने पार्टीका कार्यकर्ताको लागि हो। तर देशको लागि भनेको चाहिँ उनको त्यो भाग्य देशको लागि भाग्य बन्न सकेन। त्यो
भनेपछि यसपालि सागर ढकालले जित्दैनन् चुनाव।
यो के छ भनेदेखि अहिले शेरबहादुरको पक्षमा भनेको यस्तो किसिमको शक्ति प्रयोग हुन्छ कि जस्तै के हुन्छ भने उनलाई भनेको अन्तर्राष्ट्रिय समर्थन, सबैभन्दा बढी समर्थन यदि हुन्छ भने शेरबहादुर देउवालाई हुन्छ। उनले जे गरे पनि अन्तर्राष्ट्रिय जगत बोल्नेवाला छैन, किनभनेदेखि नेपालमा भनेको एउटा यस्तै पात्र चाहिएको छ कि उनीहरूलाई अनुकूल हुने पात्र चाहिएका अहिले तिनवटा ठिक्क मिलेका छन्, एक ठाउँमा गठबन्धन भएका छन्। माधव कुमार भनेको भारतको लागि सजिलो भएको व्यक्ति, प्रचण्ड त्यसै गरी युरोपियन युनियन र इन्डो वेस्ट भनेर भनिन्छ जुन शब्दमा, त्यो यिनीहरूको लागि सबैभन्दा सहज भएका यी तिनवटा पात्र छन्। भनेपछि शेरबहादुर देउवा, प्रचण्ड र माधव कुमार नेपाल भनेको यिनीहरू भनेको इन्डो वेस्टका पात्रहरू हुन्, भनेपछि पश्चिमाका भरियाहरू हुन्। त्यस कारणले गर्दा यिनीहरूले भनेको यिनीहरूलाई जिताउनलाई त के हुन्छ भने यिनीहरूले गल्ती गरे पनि अन्तर्राष्ट्रिय जगत बोल्दैन, यिनीहरूलाई आर्थिक सहयोग गर्नुपर्छ कि त्यसपछि राजनीतिक सहयोग गर्नुपर्छ कि कस्तो किसिमको सहयोग गर्नुपर्छ। र त्यसपछि भनेको उनी अब शक्तिमा छन्, प्रधानमन्त्री भएका व्यक्ति, अब जे गरे पनि भयो, शक्तिको चरम दुरुपयोग गर्दा पनि भयो, जे गर्दा पनि भयो। अब यस्तो छेउमा भनेको एउटा सिंहको नजिकै एउटा सानो भनेको मृगको पाठो बाठो छ, पढे लेखेको छ, विद्वान छ, सबै कुरा छ। तर के भने अब त्यो एउटा सिंहको अगाडि सिंहको नजिकै जाँदै गर्दा सिंहले त कराकुरु पार्छ नि।
खाइदिन्छ।
तर यसो भन्दै गर्दा उनले पनि आफूले आत्मबल डराउने भन्ने कुरा त आएन, सङ्घर्ष त गर्नुपर्छ। तर एउटा कुरा म चाहिँ के देख्छु भने जो जो व्यक्ति चर्चामा आउँछन्, राम्रो गर्छु भन्छन्, ती व्यक्तिलाई भनेको चाहिँ यी अरू व्यक्तिहरूले आक्रमण गर्दा र प्रचार प्रसारमा रोक लगाउँदा चाहिँ उनीहरूको जनमत झन् बढ्दो रहेछ। किन बरु चुप लाग्यो भने बरु राम्रो हो, किनभने प्रजातान्त्रिक अधिकार हो। सागरले पनि बोल्न पाउँछन्, उनले पनि माइक लिएर हिँड्न पाउँछन्, उनले हेलिकप्टरले आवाज त्यो डाँडामा थर्काउँदाखेरि यिनले भनेको त्यो पनि गर्न पाउँछन्। हो ठिक छ, साउन्ड तपाईँ अलिकति केही घटाउनुहोस्, ठुलो आवाज नहोस्, मान्छेलाई त्यस्तो नहोस् भनेर यो सबैलाई भन्न मिल्यो, सागरलाई मात्र होइन सबैलाई भन्न मिल्यो। अरू भनेको अरूले प्रचार गर्दा पनि ठुलो आवाज गर्ने होइन, त्यो व्यक्तिलाई अप्ठ्यारो पार्ने होइन, सामान्य सबैले गर्न पाइन्छ भने यो सबैलाई लागु हुन्छ। तर के भनेदेखि जब शेरबहादुर देउवाका विरुद्धमा सागर छन्, उनलाई चाहिँ त्यो के अरे प्रचार प्रसार गर्न नदिने, त्यसपछि रविजीलाई उता गएर तोडफोड गरेर नागरिकताको हिसाबले अहिले निकालेर उनलाई अप्ठ्यारो पारिदिने। अब यस्ता यस्तै कुराहरू भइरहेको हुनाले यिनीहरूलाई सबभन्दा अप्ठ्यारो के छ भनेदेखि अब हामीले अप्ठ्यारो हुने भयो। जे जस्तो हिसाबले हामीले शान्तिले आजसम्म भनेको शासन गरेका थियौँ, अब फेरि अगाडि 5 वर्ष गर्नेवाला थियौँ, यिनीहरूले डिस्टर्ब गर्ने भए, यो डिस्टर्ब गर्ने भए भनेर यिनीहरू आएका हुन् र जे भौतिक आक्रमण गर्छन् यो भनेको चाहिँ उनीहरूकै लागि दुर्भाग्य हो र जो व्यक्तिलाई गरिन्छ तिनीहरूको चाहिँ अरू यो जुन भोट हो त्यो भोट चाहिँ बढ्नु हो। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू चाहिँ सायद उनीहरूले पनि गर्नु नगर्नुपर्ने। जस्तो उतापट्टि के छ भने प्रचण्डको ठाउँमा अब्दुस मियाको पार्टीलाई पनि त्यसै गरी एमालेलाई पनि आक्रमण भएको भनेर हामीले सुनेकै हौँ। अब त्यसो गर्दै गर्दा भनेको अब प्रचण्डको इमेज कति राम्रो नराम्रो होला, माओवादीको होला नहोला भन्ने कुरा मान्छे झन् आक्रामक हुन्छ, झन् रिसाउँछन्। त्यो हुनाले के हुन्छ उठ्न पाइन्छ, प्रतिद्वन्द्वीले पनि प्रचार प्रसार गरोस्, अगाडि बढोस्, त्यो हुनाले यसो गरेमा राम्रो मानिन्छ। तर जो जो व्यक्तिले चाहिँ आज यी तिनवटा ठुला जुन व्यक्ति छन्, ठुला व्यक्तिको प्रतिद्वन्द्वी भएर जो जो व्यक्ति आएका छन्, स्वतन्त्र आएका छन् वा पार्टीगत हिसाबमा अब्दुस मिया आएका छन्, यिनीहरूलाई आक्रमण गर्नु भनेको चाहिँ यिनीहरूको त जनमत बढ्नु हो भनेदेखि उनीहरूको चाहिँ एउटा लोकप्रियता र उनीहरूको एउटा प्रजातन्त्र प्रतिको जुन गर्नुपर्ने व्यवहारमा यी राम्रा होइनन्, ठिक छैनन्, यस्तो हिसाबले गरेको हुनाले फेरि जनमत भनेको चाहिँ त्यो उनीहरूका प्रतिद्वन्द्वीको जनमत बढ्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अहिले दुईटा जनमत छ। यो हाम्रो नेपालको व्यवस्थालाई टिकाउनका लागि भनेको यी विदेशले यी तिनवटा व्यक्तिलाई सबभन्दा बढी ठुलो सहयोग गर्ने जुन अहिलेको गठबन्धन छ, गठबन्धनलाई किनभनेदेखि नेपालको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जोगाउनलाई यिनीहरूलाई नै सहयोग गर भने जोगिन्छ भन्ने विदेशी लागेको छ। विदेशको तन मन धन कहाँ छ? अहिलेको गठबन्धनमा छ। अब गठबन्धनभन्दा अर्को जुन पार्टी छ, जुन एमाले छ, राप्रपा छ, अहिलेको दोस्रो त यो छ। अब यतापट्टिको अर्को पक्षमा अब यसलाई चाहिँ के भने विदेशको समर्थन रहँदैन, जसरी भए पनि यिनीहरूलाई चाहिँ हराउने परिस्थितिमा भनेको पश्चिमा लागेको छ। त्यस कारणले गर्दा भारत पश्चिमा जगतहरू लागेका छन्। अब यो कुरा राजनीतिक कुरा कसरी बुझ्ने त? म बुझ्ने व्यक्ति भनेको राजनीतिमा जो व्यक्तिले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेको छ, पार्टीको सिद्धान्त बुझेको छ, त्यो व्यक्तिले बुझ्छ र बोल्न सक्छ पनि, त्यो निर्णय गर्न पनि सक्छ। तर के भने सबै जनतामा त्यो सचेतना हुँदैन, नभएको हुनाले आखिर मान्छे के हुन्छ, यो अहिलेको गठबन्धनको पक्ष हुन्छ कि भनेको अहिलेको राप्रपा र एमालेको पक्ष हुन्छ।
स्वतन्त्रहरूको के छ? स्वतन्त्रहरूले त्यसमा बहुमत ल्याउन सक्ने अवस्था छैन अहिले।
यो स्वतन्त्र भनेको चाहिँ के भने अहिलेका पार्टीहरूले गरेको एउटा आक्रोश स्वरूप मात्र हो। स्वतन्त्रकोले राज्य चलाउँछन्, स्वतन्त्रले चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि त्यसलाई विशेष रूपमा चिनेको छ, मान्यता दिन्छ, यिनीहरूले गर्छन् भन्ने कुरा चाहिँ यो पटक्कै हुँदै होइन। किनभने आजसम्म विश्वमा जति देखेको यिनै दुईटा कुराहरू देखिएका छन् कि प्रजातान्त्रिक एउटा पार्टीहरू छन् भनेदेखि अर्को भनेको कम्युनिस्ट पार्टीहरू छन्, यिनै दुईटा देखिएका हुन्। त्योभन्दा अरू भनेको विश्वले देखेन पनि, बुझेन पनि। अब स्वतन्त्र व्यक्ति भनेको कुन बेला सजिलो सम्भव थियो भने अस्तिको स्थानीय तहको निर्वाचनमा सम्भव थियो त्यहाँ, किनभने त्यहाँको अध्यक्षले आफ्नो काम गर्न पाउँथे। त्यसपछि गएर अहिले यहाँ काठमाडौँको मेयरले आफ्नो काम गर्न पाएका छन्। त्यहाँ भनेको चाहिँ राजनीतिक दलहरूका अरू भए तापनि त्यहाँ त्यत्रो अप्ठ्यारो पर्ने परिस्थिति हुँदैन भने अब संसदमा भनेको चाहिँ यो स्वतन्त्र भएका व्यक्तिहरूले त्यहाँ जानुको मैले केही पनि अर्थ देखेको छैन। यो केही समयपछि यो चुनावभन्दा अर्को चुनावमा यसरी स्वतन्त्र भन्ने कुरा चाहिँ आउने कुरामा धेरैले होस गर्छन् र स्वतन्त्र धेरै हुँदैनन्। किनभनेदेखि त्यहाँ गएर के गर्ने त स्वतन्त्रले? जस्तै मानिलिनु लुक यिनीहरूका विरुद्धमा बोल्ने कराउने होइन, जस्तो उनीहरूले गरेका कुराहरूमा भण्डाफोर गर्ने त गर्ने, लु ठिक छ, गर्दैमा यी थेता र टेर्छन् र। किनभनेदेखि जब एमसिसीमा भीम रावलले त्यत्रो गर्जन गर्दा एमसिसी पास भयो भने रविले गएर त्यहाँ गर्जन गरेर कुनै कुरा रोकिनेवाला छ?
के बहुमतै ल्याउनु पर्यो?
अब बहुमतै ल्याउनु पर्यो। त्यस कारणले गर्दा यो स्वतन्त्रको पनि अहिले केही पनि भविष्य छैन। हो, यिनीहरूले गरेको गल्तीलाई गल्ती नगरून्, त्यस कारणले गर्दा गल्ती गरेमा यस्तो पनि परिस्थिति हुन्छ है, स्वतन्त्रको पनि अधिकार छ, उनीहरू पनि आउन सक्छन्, बुझ्न सक्छन् भन्ने एउटा अहिलेको लागि यो परिस्थिति भएको मात्र हो। होइन भने स्वतन्त्रले जितेर त्यो केही पनि हुनेवाला छैन। किनभनेदेखि अब पार्टीको सिद्धान्त के हो, कस्तो हो, त्यो कुरा त धेरै चाहिन्छ होला नि त राज्यमा, राजनीतिमा। त्यस कारणले गर्दाखेरि यो तत्कालको लागि एउटा परिस्थिति बनिएको मात्र हो। स्वतन्त्रले एक दुईवटाले जितेर केही हुनेवाला पनि छैन। हो ठिकै छ, दुई चारवटा भ्रष्टाचार गर्ने व्यक्तिलाई ठुलो आवाजले कराउँदै गर्दा, भण्डाफोर गर्दै गर्दा उनीहरू लज्जित होलान्, अलिकति सुध्रेलान्, सुध्रिनु पनि पर्छ। यो एउटा अभियान हो, यो अभियान भनेको चाहिँ सचेत गराउने अभियान मात्र हो। तर यो चाहिँ के भनेदेखि निकास चाहिँ होइन, यसले केही पनि गर्न सक्दैन, यो सम्भव छैन, एउटा तत्कालको उपज मात्र हो।
ओके, अब जस्तो त्यसो भए अब यो चुनावपछि चाहिँ प्रधानमन्त्री हुने सम्भावना चाहिँ कसलाई देख्नुहुन्छ तपाईँ?
अब यो के छ भनेदेखि अहिलेको भनेको अब हामीले तत्काल भनेको राजनीतिमा बुझेका व्यक्तिहरूले होइन, अब यो कुरा त ज्योतिषीलाई सोध्न भन्दा पनि विश्लेषकले पनि त भन्छन् नि। किनभनेदेखि उतापट्टिको गठबन्धनले जित्यो भनेदेखि जम्मा तिनवटा व्यक्ति प्रधानमन्त्री बन्ने पालो पालो, जस्तै शेरबहादुर देउवा, प्रचण्ड, त्यसपछि माधव कुमारले पनि आफ्नो बार्गेनिङ त छोड्दैनन्, नभए त उनले मलाई अपमान भयो भनिहाल्छन् उनले। त्यस कारणले गर्दा अब उनले पनि त्यो ठाउँमा छोड्दैन, चाहे 6 महिना भए पनि प्रधानमन्त्री हुन चाहन्छन्। किन चाहन्छन् भने हारेको बेला त प्रधानमन्त्री भयो भने उनले जिते भने प्रधानमन्त्री छोड्लान् र। त्यस कारणले गर्दा गठबन्धनले जितेको पक्षमा उताका तिनवटा तस्बिर भइहाले। त्यसपछि यतापट्टि भनेको यताको गठबन्धनको त क्लियर छ, केपी ओली नै यहाँ हुने हुन् र त्यसपछि राप्रपालाई पनि मन्त्रीमा सामेल बनाएर राप्रपालाई पनि साथमा लिने हुन्, त्यसपछि जसपालाई पनि त्यसै गरी साथमा लिने हुन् भने उनीसँग भएका जो जो व्यक्ति तालमेलमा आएका छन् यसमा हुन्। यतापट्टिको पाटो चाहिँ क्लियर छ, हेर्नुहोस् केपी ओली प्रधानमन्त्री बन्ने पाटो क्लियर छँदैछ यताको। उतापट्टिको पाटो भनेको त जसरी अहिले गठबन्धनका तिनवटा व्यक्ति देखेका छन् तिनै हुन् भोलिका प्रधानमन्त्री। उताको पार्टीको अवसर पर्दाखेरि यताको भनेको यो क्लियर छँदैछ। यो भनेको तपाईँले सोधेर मैले भन्नुभन्दा पनि लगभग लगभग राजनीति विश्लेषण गर्ने व्यक्तिहरूले यो बुझेकै बाटो हो। जनताले पनि धेरै सचेत जनता हुनुहुन्छ, बुझिहाल्नुहुन्छ। त उनीहरूले यो व्यक्ति भनेर यसरी कहिले पनि फलानु व्यक्तिले हार्छ भनेर भनिदिनु पनि हुँदैन र फलानु व्यक्तिले जित्छ भनेर जित्छ भनिदिनु त केही फरक पर्दैन, तर हार्छ चाहिँ भन्नु हुँदैन, किनभने त्यस्तो कुराहरू गर्न मिल्दैन पनि।
जस्तो रविको कुरामा त एउटा सर्वेक्षण नै आइसक्यो कि रविको सम्भावना चाहिँ बलियो छ, उनी जित्ने सम्भावना चाहिँ एकदमै धेरै छ भनेर अब सेतोपाटी जस्तो एउटा प्रतिष्ठित न्युजले नै हालिसक्यो होइन। यो हुन्छ नि ज्योतिषीय उमा चाहिँ के छ उहाँको, त्यो जित्ने सक्ने सम्भावना छैन त्यसो भए?
यस्तो हुन्छ कि उनलाई अप्ठ्यारो हुँदाहुँदै कहिलेकाहीँ के हुन्छ भने तपाईँ उकालो चढ्दै गर्दा सजिलो गोरेटो बाटो पाउनुभयो भनेदेखि सजिलो गोरेटो बाटो पनि पाउनुभयो अनि त्यहाँबाट साथमा हिँड्ने साथी पनि भेटियो, सबै कुरा भयो भने उकालो सगरमाथा पुग्दैखेरि पनि त्यो सजिलो बाटोबाट पुग्न सकिन्छ एउटा बाटो। दोस्रो भने तपाईँ एक्लै हुनुहुन्छ, सगरमाथा जाने बाटो तपाईँले देख्नु भएको छैन, कुन भिरबाट कुन लहरालाई पक्रेर कुन पर्वतबाट कसरी माथि निक्लिनु पर्ने हो, निक्लिँदा पनि एउटा ज्यानको जोखिम बनाएर मुस्किलको हिसाबले माथि सगरमाथा पुग्ने त्यो प्रयास रवि लामिछानेको हो। त्यस कारणले गर्दा उहाँले सफल हुँदा भनेको ठुलो सङ्कट पार गरेर सफल हुने पाटो हो उहाँको भने सजिलो तरिकाले सफल हुने पाटो होइन। अप्ठ्यारो गरी मैले भने बाटो बिराएको एउटा सगरमाथा चढ्दै गरेको यात्री जसलाई बाटो थाहा छैन र भिर पहरा लहरा गर्दै गर्दै म बाँच्छु कि मर्छु भन्दा भन्दै अगाडि सगरमाथामा पुग्न सक्नु, त्यो सङ्घर्षले बडा अप्ठ्यारोले ज्यान माया मारेर पुग्न सक्नु, त्यो परिस्थिति अहिले रवि लामिछानेको हो।
राजनीतिमा उहाँको भविष्य कस्तो छ?
राजनीतिमा मैले अघि नै भने जति उहाँलाई मिडिया क्षेत्र राम्रो हो त्यो हिसाबमा भनेको एक नम्बर मिडिया क्षेत्र हो भने राजनीतिलाई मान्नुहोस् तपाईँको दोस्रो तेस्रो क्षेत्रमा राख्न सकिन्छ भने एक नम्बर राजनीति चाहिँ उहाँको होइन है।
त्यति होइन।
किनभनेदेखि अब ज्योतिषीय हिसाबमा भन्ने हो भने त्यसको म बहस गर्न तयारी छु, मैले भनेकै छु। उहाँको न सिंह लग्न परेको छ, न सूर्य भनेको दशम भावमा छन्, न केन्द्रमा छन्, काहीँ पनि छैन, राजकारक ग्रह परेको छैन। उहाँको भनेको शिक्षा संसार क्षेत्रको एउटा राम्रो पाटो परेको ग्रह हो भनेर मैले बारम्बार भनेको छु। त उनलाई राजनीतिको पाटो भनेको उहाँको एक नम्बर परेन, दोस्रो तेस्रो हामीले मान्न सक्छौँ। एक नम्बर भनेको उहाँको शिक्षा संचार क्षेत्र नै हो।
तपाईँसँग चाहिँ खास गरी अब यो प्रश्न पनि आउला, रवि लामिछानेको डेट अफ बर्थ र टाइम होइन, जन्मकुण्डली चाहिँ कहाँबाट आयो र तपाईँ बोल्दै हुनुहुन्छ भन्ने प्रश्न पनि आउला कि यो विषयमा?
हजुर, त्यो के छ भने उहाँको जुन मिति हो त्यो मिति भनेको उहाँको
ए
आफन्त व्यक्तिबाटै नै त्यो कुरा प्राप्त भएको हुनाले अनि त्यो आधारमा भनेको बोलिएको हो, त्यसै बोल्नु हुँदैन। किनभनेदेखि उहाँको 31 सालको भदौ केही गते भनेर भनौँ, त्यसपछि बिहानको यस्तै 7देखि माथि 7:30 भित्रको यस्तै समय छ। उहाँको कन्या लग्न छ, मीन राशि हुनुहुन्छ, नाम चबाट आएको छ, चन्द्रकुमार भन्न मिल्यो। त उनीहरूले यतिसम्म भन्न मिल्यो र उहाँको एउटा आफन्त स्रोतबाट नै प्राप्त भएको हुनाले मैले भनेको हो। यदि मैले भनेको कुरामा फरक परेको थियो भने उहाँ हिजो किन कन्या लग्नको आज म कुरा गर्दै गर्दा कन्या लग्नले सञ्चार क्षेत्र हल्लाउँछ भन्दा उहाँले सञ्चार क्षेत्र हल्लाएको हो कि होइन, उहाँको कुण्डली मिलो मिलेन, यसै पनि हामीले बुझ्न सक्छौँ। अर्को भनेको राजनीति क्षेत्रमा जाने पाटोमा जुन मैले होइन भन्दै गरेको कुरामा राजनीति हिसाब भनेको उहाँको दोस्रो तेस्रो नम्बरमा पर्छ है, पहिलो त सञ्चार क्षेत्र भनेको हामीले देखेको चित्र पनि त त्यही छ नि, व्यावहारिकता पनि त्यही छ नि। त्यस कारणले गर्दा यो बारेमा बोल्नको लागि त हिजो उहाँ कसरी चिनिनुभयो त? राजनीतिबाट चिनिएको हो होइन, राजनीतिबाट चिनिएको भए उहाँ सिंह लग्नको हो, होइन भनेदेखि उहाँ भनेको कन्या लग्नको व्यक्ति हो। यही हिसाबमा मेरो बुझाइ हो र उहाँको आफन्त व्यक्तिले नि दिनुभएको हुनाले मैले त्यही आधारमा बोलेको हुँ।
ओके, अब कुराकानीको अन्तिममा छौँ। लामो समयपछि हजुरसँग कुराकानी भयो होइन। अब अन्तिममा चाहिँ आम दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब यो के छ भने हाम्रो नेपालमा हामी हुन त जुन जुन पार्टीमा छौँ त्यो त्यो पार्टीमा भनेको हामीलाई त्यही राम्रो लाग्छ है। अब काङ्ग्रेसले एमसिसी पास गरेर देशै बेचो, उद्योग धन्दा बेचो, कोशी गण्डकी बेचो भन्दै गर्दा काङ्ग्रेसमा भोट हाल्ने व्यक्तिलाई काङ्ग्रेसै प्यारो लाग्दो रहेछ, होइन भन्ने लाग्दो होला सायद। त्यसपछि भनेको कम्युनिस्टहरूले के के बिगारे, माओवादीले के के बिगाऱ्यो, नेपालमा आज जुन क्षति भयो त्यो हिसाबमा भनेको काङ्ग्रेसका कार्यकर्ताले त्यो कुरा बुझ्दैनन् र काङ्ग्रेसलाई माओवादीलाई नै राम्रो देख्छन्, काङ्ग्रेसलाई नै राम्रो देख्छन्, अनि माधव कुमार नेपाललाई जसले राम्रो मान्छ उसले देख्छन्। तर के हुन्छ भने हामीले भनेको हामी कुनै पनि पार्टीका होइनौँ, हामी स्वतन्त्र हौँ। यो देशको माया र राजनीति र यी हाम्रा नेताहरूले हाम्रो देश बिगार्दैछन् कि सपार्दैछन्, को नेपालीपनका हुन्, को विदेशीपनका हुन्, विदेशीको इसारामा को चल्छन् र विदेशीको इसारामा को चल्दैनन्, विशुद्ध नेपाली राजनीतिक पार्टी कुन हो, यो कुरा हामी सबैले छुट्याउँ। मैले बुझेको पाटोमा मैले पनि यो राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कुराहरू भन्दै गर्दा अहिले भनेको नेपालीपनको एउटा पार्टी, एउटा राप्रपाको राजेन्द्र लिङ्गदेन मात्र मैले देखेको छु। दोस्रो भनेको एमाले सुरक्षा दिएको र विकास पनि गरेको हुनाले एमालेलाई कसैले पनि तिरस्कार गर्ने परिस्थिति छैन। रह्यो कुरा यो अरू जुन पार्टी छन्, यी पार्टीहरू जो हुन् यिनीहरू विदेशीको इसारामा चल्छन्। त्यसैले गर्दा त्यो कुरामा यहाँहरूले पनि अलिकति सजग भइदिनु होला। यो देश रहे हामी सबै रहन्छौँ, देशलाई राम्रो भए हामी सबैलाई हुने हो। हामी बुझौँ, माया गरौँ, यही हिसाबमा जाउँ भन्न म चाहन्छु। किनभनेदेखि सबैको आफ्नो आफ्नो विचार सही छ र पनि अलिकति विचार र विश्लेषण गरौँ है भन्ने मेरो अनुरोध मात्र हो।
हस्, thank you so much हजुरलाई।
धन्यवाद।